दर्शकबिन, कास्की जिल्लामा घट्यो अर्को दुःखद घटना।
म आमालाई त्यति महिना भएको थाहा हुन्थ्यो भने मेरो घरमा स्वीकार मैले राख्थेँ होला र म आमाले तेरो जुन हो त्यही त भन्थेँ नि त।
हो त नि, हो त नि।
यति न्याय आउनुभयो नि त यो पक्षमा।
आफैले जन्माएको सन्तानलाई आमाले खाल्टो खनेर गाडिन्। दर्शकबिन, यो घटना हो कास्की जिल्लामा घटेको घटना हो। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 स्थित एक गाउँमा आफ्नै सन्तानलाई गाडेकी छिन् आमाले।
अब कसरी भयो, अब त्यो शत्रु नै जानोस्, त्यो दुश्मनले जानोस्, केही उसलाई त थाहा छ होला नि त सर, मलाई अब के थाहा, उसलाई त थाहा थियो होला नि सर। थाहै नभए त्यसले क्यारा बोकेर हिँड्ने, कसरी बोकेर हिँड्ने, त्यसै त नारीले पनि त पाइन्न होला सर है। मलाई केही थाहा छैन। मोरी सर, अब मेरो दिमाग नि मैले सम्हाल्न नि अब जसरी
होइन, हजुर नआत्तिनुहोस् है।
परेन कि।
त्यसमा चाहिँ अब हजुरले पनि आफ्नो मनलाई सम्हाल्नुहोस्। अब आफ्नो सन्तानले गलत गर्दाखेरि जसको पनि मन रुन्छ नै आमा, होइन?
हजुर,
त्यो त हजुरलाई जस्तो दुःख कसलाई परेको होला र अहिले यो दुःख त हामी पनि बुझ्छौँ।
सृष्टिमा कसैलाई नपरोस् सर, म जस्तै नारीलाई नपरोस्।
कति वर्षको हुनुहुन्थ्यो छोरी चाहिँ?
18 वर्ष
खाल्टो खनेर गाड्ने आमाकी आमा रुँदै मिडियामा।
मैले थाहा नपासी अब मेरो लागि अन्जनै भयो, मेरो लागि अन्धकारै भयो सर होइन। अब कसरी भयो, अब त्यो शत्रु नै जानोस्, त्यो दुश्मनले जानोस्, म केही जान्दैन।
भनेपछि उहाँको बुवा, अब बुवा भनौँ नि, खुला छैन, खुलाएको छैन, को हुनुहुन्छ थाहा छैन उहाँको।
हजुर।
जुन अब बिहा चाहिँ केही पनि भएको थिएन उहाँको, बिहे भएको थिएन, बिहे भएको थिएन।
अब भएको थिएन सर।
उहाँलाई पनि थाहा छैन कसैले अब त्यो बच्चा बसाल्यो भनेर थाहा छैन छोरीलाई पनि।
खै अब उसलाई त थाहा छ होला नि त सर, मलाई अब के थाहा, उसलाई त थाहा थियो होला नि सर। थाहै नभए त त्यसले क्यारा बोकेर हिँड्ने, कसरी बोकेर हिँड्ने, त्यसै त नारीले पनि त पाइन्न होला सर है।
उम्।
मलाई केही थाहा छैन।
कति महिना भएको थियो कि थाहा छ?
त्यति महिना भएका सर, म आमालाई त्यति महिना भएको थाहा हुन्थ्यो भने मेरो घरमा स्वीकार मैले राख्थेँ होला र म आमाले तेरो जुन हो त्यही त भन्थेँ नि त।
हो त नि, हो त नि।
यति न्याय आउनुभयो नि त यो पक्षमा। त्यसको गर्भमा त्यस्तो भएको मैले थाहा पाउँदा नि त्यो पक्षमा नि आउनुहुन्थ्यो होला नि, आउनुहुन्थ्यो होला नि। तेरो जुन हो त्यहीँ भनिदिन्थेँ, हिँड भनिदिन्थेँ।
पहिला हजुरको छोरी यहीँ घरमै बस्नुहुन्थ्यो कि अथवा पढाइको लागि कतै बाहिर?
कोठामा राखेको सर, 11मा पढेदेखिबाट मैले कोठामा राखेँ।
ए हजुर।
मलाई यो उकालो ओह्रालो बिहान 4 बजे जान्थेँ, राष्ट्रिय बाबा यहाँ भर्ना गरेर पढाएँ सर।
हजुर।
नरुनु आमा हजुर पनि, अब जे घटना घट्नु भइहाल्यो।
हजुर भयो
उहाँले चाहिँ त्यस पछाडि केही भन्नु भएन छोरीले चाहिँ?
मोरिन सर मसित त्यस्तो मलाई त्यस्तो मम्मी मबाट यो गल्ती भयो त आमा होस्, मैले नखानु गु खाएँ आमा, मलाई यस्तो यस्तो छ, म यस्तासँग मलाई यस्तो भयो, अथवा बाध्यता अथवा इच्छा होइन, अथवा खुसी, जुनसुकै कुराहरू पनि मसित यदि भनिदिन्थ्यो भने जसको घाँटी त्यसको गर्दन हुन्थ्यो नि सर।
बोल्नु भएन?
अहिलेको जमानामा एउटाको छोरा र एउटाकी छोरी नजुट्ने को छ र?
हो त नि।
यो सृष्टिमा पुरुष र महिला नभएर सृष्टि धानिएको त होइन नि सर, हो नि। तर मबाट मोरी सर छैन,
भनेपछि यो उहाँले सन्तान त जन्माउनु भयो, अब जे हुनु भइसक्यो, गल्ती भइसकेको थियो होइन?
जन्माइयो। हजुर
तर अब जन्मेको सन्तान चाहिँ अब तपाईँ पनि आमा हो एकजना, होइन?
म आमा हुँ, त्यो पीडा त्यसले आमा तैँले नि मलाई पाउँदा यो पीडा भयो थियो होला नि, म यो गर्न हुन्न, त्यति सोधिदिन सक्ने त्यसको खुपी थिएन भने तँ किन स्वास्नी हुन गइथी?
हो त नि।
मोरी सर, मेरो तर्फबाट मोरी सर। अब मेरो दिमाग नि मैले सम्हाल्न नि अब जसरी
होइन, हजुर नआत्तिनुहोस् है।
परेन कि।
त्यसमा चाहिँ अब हजुरले पनि आफ्नो मनलाई सम्हाल्नुहोस्।
अब केही थाहा
अब आफ्नो सन्तानले गलत गर्दाखेरि जसको पनि मन रुन्छ नै आमा, होइन?
हजुर,
त्यो त हजुरलाई जस्तो दुःख कसलाई परेको होला र अहिले यो दुःख त हामी पनि बुझ्छौँ।
सृष्टिमा कसैलाई नपरोस् सर, म जस्तै नारी यो सारा सृष्टिमा यस्तो कारणले रुन म जस्तै नारीलाई नपरोस्।
कति वर्षको हुनुहुन्थ्यो छोरी चाहिँ?
18 वर्ष।
18 वर्षको पढ्दै हुनुहुन्थ्यो।
जन्म दर्ता सर त लैसक्नुभयो, मगाउनु भएको थियो हिजो पठाइदियो कि।
हजुर।
अब मैले केही बुझ्न सकिनँ सर, अब के गरौँ, यदि मेरो हातमा हुन्थ्यो भने मैले अरू कुराहरू केही सहन नसकिने त्यो मैले गर्नै दिने थिइनँ सर। मैले मेरो गुनियामा पोको पारेर, मेरो चोलामा पोको पारेर भने म जसको तस गरेर सर मैले छोडिदिन्थेँ। अब के गर्ने, मेरो छोरी रहन्छ, दुश्मन रहेछ, म आमा बन्न सकिनँ सर, म आमै होइन त्यसकी, त्यसले मलाई आमै नभन्दा हुन्छ, म छोरी भनेर त्यसको अनुहार देख्न नि चाहन्न, मबाट सिद्धिन्छ।
अहिलेको उहाँको जस्तो अहिले अब स्वास्थ्य अवस्था कस्तो छ, के बुझ्नु भएको छ कहीँ?
थाहा छैन सर।
यहाँबाट चाहिँ अनि त्यस पछाडि पुलिस आएर लग्यो उहाँलाई चाहिँ थाहा पाइसकेपछि?
खै अब यहाँबाट मैले खास गरी अब मलाई त्यस्तो थाहा शुभशङ्का भएन।
हजुर।
म क्रिस्चियन हुँ सर।
हजुर।
यस्तै आपतै आपत पऱ्यो मलाई। मेरो सानो छोरा धेरै रोगी भयो।
हजुर।
मैले कहाँ गएर मेरो आत्मा समर्पण गरेँ, मैले उद्धार पाउँछु भनेर म परमेश्वरको काखमा गएर रोएँ। म सधैँ चर्चमा जान्थेँ सर, सधैँ त जान भ्याउने थिइनँ।
हजुर।
अब आफ्नो घरको परिस्थिति स्थितिले अब महिनाको पहिलो हप्ता भ्याएसम्म जहिले पनि जान्थ्यौँ, त्यो पनि जान्थेँ। मेरो श्रीमान, मेरो काखाको छोरो, म भएर जान्थ्यौँ। अस्ति पनि अब त्यो दिन पनि पहिलो हप्ताको शनिबार थियो।
हजुर।
अब अघिल्लो दिनसम्म अब आमै छोरी जाने भन्ने हाम्रो पलान थियो घरमा। अब मेरो श्रीमान काठमाडौँ हुनुहुन्छ, मेरो बुढा मेरो छोरालाई लिएर जानुभएको आज 8 दिन भयो। छोरी अब भोलि यो सागसाग टिप्ने, यो साग नि बेचौँला, अब भाडा नि छैन, बहिनीलाई नुन तेल पनि लिनु पर्ला, केही छैन घर। यो साग टिप्न भ्याएसम्म साग टिपेर साग नि बेच्नु पर्ला, चर्च पनि जान पर्ला भन्ने मेरो प्लान त्यही थियो सर। म वन गएको थिएँ उहाँ उनै आमाहरूसँग, यसरी नै दाउरा बोकेर आएको थिएँ म अघिल्लो दिनमा।
हजुर।
अनि दाउरा लिएर आएपछि नि यो भन्दा नि अझ अलि बेर भयो। अनि बेर भएपछि मलाई साह्रै थकाइ लाग्यो दाउरा लिएर फालेपछि। अनि जाडो नि भयो होइन, अब अहिले जाडो भयो, बरु भोलि बिहान टिप्न पर्ला, म टिप्छु, एउटीले पखालाउला, एउटीले मुठा बनाउला, अनि म डोका बोकेर जाउँला भनेको थिएँ। अनि भोलिपल्ट अब त्यस्तो रहेछ। अनि मैले अब पहिलो थाहा मलाई भएन, हुनै सकेन। अनि छोरी तँ जाने कि म जाने चर्चमा, अब जम्मै त जान पाइएन, अब बहिनी पनि मिन्स भएछ, कान्छी बहिनी मिन्स भएछ, अब त्यसलाई पानी सानी तताइदिनु पऱ्यो, अब भैँसी डिहाँ डाँगर छन्, कुँडो पानी गर्न पऱ्यो। अनि यसलाई खाना बनाएर नि अब कसले दिने हो, अब दुई आमा छोरी एउटै जाऊँ भनेको, म जान्छु त नि भने, ल जाऊ त नि, ल जा त नि नानी, जा भाइको लागि प्रार्थना गर है, सबैको लागि प्रार्थना गर जा भनेर मेरो साथमा सर 270 रुपियाँ थियो, मसँग पैसा भनेको त्यही हो, त्यति थियो सर। अनि त्यति दिएर पठाएँ। अनि ऊ अब त्यस्तो अवस्थामा गएर चाहिँ होइन, मैले बुझ्न सकिनँ। अब मबाट त्यसरी छुटकारा भई, मबाट अब त्यस्तो पाप गरेर छुटकारा भई मैले बुझ्न सकिनँ सर।
हजुर।
अनि पछि अब सबै खोज तलासीमा तेरो छोरी झिकाई निकाल भन्ने कुराहरू भयो। अब मलाई यो थाहा भएर मैले जा भनेकी होइन, यस्तो कारणले जा भनेको। अब फोन नम्बर मसँग मोबाइल छैन सर, मसँग छँदा पनि छैन मोबाइल, उसित मोबाइल छ, नम्बर यही हो हान्नुहोस् भनेर मैले उहाँ सरहरूलाई फोन नम्बर दिएँ। अनि ऊ आफै गएर स्वीकार गरी भनेर उहाँहरूले भन्नुभएको थियो मलाई। ल धन्यवाद छ, अब गल्ती भए नि नभए नि मेरो आँखाले देखेन, अब तँबाट यो भएको भने ल भोग भनिदिएँ सर, सकियो सर।
त्योभन्दा अगाडि तपाईँले थाहा पाउनु भएन यस्तो पेटसेट बढ्ने केही पनि थिएन आमा?
त्यस्तो मैले थाहा पाउन पाएको भए त
यो अवस्थै आउने थिएन नि।
यो अवस्थै आउने थिएन। आज यो समयमा यत्रो समाजको अगाडि मेरो शिर झुकाउनु पर्ने नै थिएन नि सर।
तपाईँहरूको सन्तान चाहिँ कतिजना नि?
मेरो छोराछोरी चारवटा हो।
छोराको पनि अवस्था के भएको छ हजुरको बिरामी?
मेरो छोरा नि अब बिरामी छ सर, मैले महिना पछि लैजानु पर्छ, अपरेसन गराएको अहिले 2 वर्ष भयो, महिना पछि काठमाडौँ लैजानुपर्छ सर।
हजुर।
हे सर अब के भनौँ र, अब मेरो छोराको नि अब त्यस्तै अब ठुलै समस्या हो।
साह्रो भयो अब।
हजुरले गल्ती गरेको होइन नि आमा, हजुरको जिन्दगी किन धिक्कार भन्नुहुन्छ हजुरले? अब जुन सन्तान पाउनुभयो, सन्तानले नै त्यस्तो काम गरेपछि सन्तानै होइन एकदमै।
मेरो सन्तानै होइन। मेरो सन्तान मेरो कोखीमा जन्म लिएकै होइन, म आमा नै होइन।
ऊ कसरी सन्तान हुनसक्छ र?
Umang TV, a bunch of entertainment.